गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ अप्रिल 24, 2026, वैशाख 11 गते 2083 साल। आज मार्केटमा हामीले हेर्छौँ भने चाहिँ ओपनिङ हुने बित्तिकै चाहिँ एकदम सार्प फल देख्न सक्छौँ, जुन चाहिँ 2761सम्म आएको थियो र अनि त्यसपछि चाहिँ हायर हाई गर्दै चाहिँ माथि जान खोजेको जस्तो चाहिँ देखिन्छ। हामी चाहिँ यो थ्रु आउट the day मार्केटको मुभमेन्ट भयो र आज चाहिँ टोटल 87 वटा कम्पनीहरूले चाहिँ प्रफिट भएको छ भने चाहिँ 168 वटाले चाहिँ आज चाहिँ लुज गर्नुभएको छ भने चाहिँ अनचेन्जमा चाहिँ 14वटा कम्पनीहरू रहेको छ। र अनि त्यसपछि अनि स्टिप फल सँगसँगै मार्केट सम्हालिए जस्तो पनि देखिन्छ। र अनि यो सम्हालिनु पछाडि चाहिँ के छ भन्दाखेरिमा चाहिँ हामीले चाहिँ यहाँ ट्रेन्ड लाइन तानेर हेऱ्यौँ भने चाहिँ जुन यो पोइन्ट छ 2788 अथवा हामीले चाहिँ प्लस माइनस 5% गर्न सक्छौँ। यहाँनिर चाहिँ यो एरियाबाट चाहिँ दुई पटकसम्म चाहिँ मार्केटले चाहिँ केही न केही चाहिँ रिभर्सलवाला प्याटर्न चाहिँ दिन खोजे जस्तो चाहिँ हामीले देख्छौँ। तर मार्केटमा चाहिँ स्ट्रेन्थ चाहिँ छँदै छैन र स्ट्रेन्थ कुन बेलामा आउँछ भन्दा जब चाहिँ हामीले चाहिँ भोल्युममा चाहिँ राइज देख्न सक्छौँ। र आजको मार्केटमा पनि अलमोस्ट हिजोको जस्तो नै भोल्युम छ र हिजोभन्दा स्लाइटली बेसी छ, तर हिजोको जस्तो नै भोल्युम छ। र अझै पनि हामीले हेर्दाखेरिमा चाहिँ यो एरियामा चाहिँ एउटा ग्रिन क्यान्डल फर्मेसन हुन सक्ने प्रोभाबिलिटी चाहिँ छ, तर त्यो ग्रिन क्यान्डल बन्दैमा चाहिँ मार्केट ल अब रिभर्सल भयो भनेर चाहिँ भन्ने कुनै आधारहरू चाहिँ छैन। किन भन्दा यो भनेको एकदमै धेरै पटक चाहिँ मार्केटले चाहिँ टेस्ट गरिराखेको जोन भयो र अनि अहिले चाहिँ सपोर्ट जसरी चाहिँ यो एरियाले चाहिँ देखाइराखेको छ, जुन चाहिँ हामीले चाहिँ धेरै पटक हेऱ्यौँ भने चाहिँ यो पोइन्ट चाहिँ रेजिस्टेन्स जसरी ट्रिट भइराखेको थियो अप टु this point होइन। र हामीले हेर्दाखेरिमा पनि मार्केटले चाहिँ यो एरियामा चाहिँ एउटा ग्रिन क्यान्डल फर्मेसन हुन सक्ने प्रोभाबिलिटी चाहिँ छ, तर पनि मार्केट चाहिँ अझै पनि चाहिँ स्ट्रेन्थ नभएको कारणले गर्दाखेरिमा चाहिँ अझै पनि थोरै तल नै आउने जस्तो देखिएको छ। फ्रेस बाइङ चाहिँ हामीले हेर्न सक्दै सक्दैनौँ, झ्याप्पै चाहिँ कुनै पनि चान्सेसहरू छँदै छैन। र अलिकति तल आइसकेपछि चाहिँ हामीले चाहिँ थोरै सर्ट एन्ड स्विट ट्रेड गर्न पाउँछौँ कि भन्ने चाहिँ आधारहरू चाहिँ छ, जुन चाहिँ यो एरियामा आइसकेपछि मात्रै भन्छ मेरो एनालाइसिसले चाहिँ। र अब हेरिराख्दाखेरिमा चाहिँ अप टु the date केही पनि भोल्युम पनि छैन, मार्केटमा स्ट्रेन्थ छैन। र अनि त्यसपछि अनि हामी चाहिँ एकदमै यो रेजिस्टेन्स अथवा यो जहाँनिर सपोर्ट एरियामा भएको कारणले गर्दाखेरिमा चाहिँ सडनली चाहिँ हामीले चाहिँ केही मासतिर आउन खोजेको हो कि जस्तो पनि देखिन्छ फर्मेसन हेर्दाखेरिमा। तर अलटुगेदर हेर्दाखेरिमा चाहिँ आज चाहिँ टर्नओभर हाइएस्ट रिदी अनि आरएसएमएल अनि एनएचपिसी यिनीहरूमा चाहिँ देखिएको छ। भोल्युमहरू पनि एनएचपिसीहरू यिनीहरू चाहिँ बेसिकल्ली ट्रेड गर्नको लागि युज गरिने हाम्रो कम्पनीहरू भयो भने चाहिँ अरू सबै हेर्दाखेरिमा चाहिँ एज नर्मल नै छ। अझै पनि चान्सेस टु फल डाउन एकदमै हाई छ र अर्ली इन्ट्रीको लागि चाहिँ झ्याप्पै हेर्न सक्दैनौँ हामीले। र अनि यो एरियाबाट बिस्तारै तल आउँदै गर्दाखेरिमा चाहिँ हामीले चाहिँ थोरै थोरै अकुमुलेट गरेर चाहिँ एरियामा आएर चाहिँ थोरै 10 to 10% जतिको चाहिँ हामीले चाहिँ यसो दुई तिनवटा क्यान्डलहरू चाहिँ ग्रिन पाउन सक्छौँ भन्ने चाहिँ आधारहरू चाहिँ छ। र ओभरअल अब चाहिँ हामीले हेर्दाखेरिमा चाहिँ मार्केटमा चाहिँ जे होस् हरेक पटक चाहिँ जुन हाम्रो अल्टिमेट ट्रुथ हुन्छ साउनमा चाहिँ पोजिटिभै सर्किट पाउने, अब चाहिँ हामीले चाहिँ थोरै मिड टर्मतिर चाहिँ आँखा लगाएर चाहिँ हामीले चाहिँ एकदम फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा चाहिँ मिड टर्मको लागि चाहिँ जुन चाहिँ हामीले चाहिँ साउन होइन असार साउनको बेलामा जुन चाहिँ एभ्री इयर मार्केटले चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाउने गर्छ, त्यो बेलाको लागि भनेर चाहिँ हामीले चाहिँ टार्गेट गर्न सक्छौँ। बिस्तारै तल तल आइराख्दाखेरिमा चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा चाहिँ हामीले हेर्न सक्छौँ। ल र आजलाई यति नै। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब जे गर्न सक्नुहुन्छ तपाईँको तर्फबाट त्यो गरिदिनु होला।
आगामी दिनहरूमा पनि म एनालाइसिस लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ छुट्टिन चाहन्छु। हस्त धन्यवाद, thank you. र मेरो एनालाइसिस पर्सनल ओपिनियन हो, यसको आधारमा चाहिँ ट्रेड चाहिँ नलिनुहोस् होला। Thank you.